यस्तो यस्तो शब्द पनि छ हाम्रो पत्रकारितामा, होइन? स्कुप, हामी चाहिँ स्कुप मार्ने भन्छौँ कि स्कुप मार्ने। स्कुप भनेको चाहिँ कसैले पनि थाहा नपाएको, तपाईँले थाहा पाएको, अरू कसैलाई थाहा छैन, अरू कुनै पत्रकारलाई केही थाहा छैन त्यो बारेमा, तपाईँलाई मात्रै थाहा छ र तपाईँले मात्रै त्यो प्रकाशन गर्नुभयो भने तपाईँले स्कुप मार्नुभयो त। अरू कसैलाई थाहा नभएर तपाईँले नै मात्रै लेख्नुभयो त्यो विषयमा भने त्यसलाई स्कुप भनेर हामी। ब्रेकिङ भनेको सबभन्दा सुरुमा प्रकाशन भएको कुनै समाचार छ नि त्यो ब्रेकिङ, त्यो पनि अरूले थाहा नपाइकन प्रकाशन गरेको भन्ने नै अर्थ हो, होइन? स्कुप चाहिँ न्युजको विषय भयो, ब्रेकिङ भनेको चाहिँ प्रसारण अथवा प्रकाशनसँग सम्बन्धित कुरा भयो, ब्रेक गरेको। एउटा अर्को पनि छ यो ब्रेकिङसँग सम्बन्धित आइस ब्रेक भन्ने एउटा शब्द छ। यो कसरी कस्तो अवस्थामा आइस ब्रेक प्रयोग हुन्छ भन्दाखेरि तपाईँ कसै कुनै स्रोतसँग समाचार लिन वा कुरा गर्न वा अन्तर्वार्ता गर्न जानुभयो, होइन? त्यो जाने प्रक्रिया के हुन्छ भने पहिले तपाईँले अचानक तपाईँले भेटे पनि अथवा पहिले समय मिलाएर उसँग भेट्न गए पनि, समय मिलाएर जानुभयो भने तपाईँलाई पहिले सोध्छ को हो तपाईँ, म फलानु हो, पत्रकार हो भन्नुहुन्छ तपाईँले। अनि के काम थियो मलाई भेट्ने भनेर उसले सोध्छ, होइन? तपाईँसँग भेटेरै कुरा गर्नुपर्नेछ भन्ने भन्नुहुन्छ, अथवा एउटा यस्तो विषय भइरहेछ त्यो विषयमा तपाईँको धारणा जान्नु छ भन्ने कुरा हुन्छ, होइन? अथवा अचानक भेटियो भने पनि मान्छेको मनमा पत्रकार भनेको चाहिँ एउटा हाउगुजी जस्तो हुन्छ, अब के गर्ने हो यसले, होइन? के हो के हो, अब योसँग कुरा गर्दाखेरि बा म फस्ने हो कि के हो कि भनेर अलिक डर एउटा धक मान्छेको मनमा हुन्छ पत्रकारसँग नजिक आइपुग्ने बित्तिकै। कुनै पनि अब घटनाहरू भएको ठाउँमा, भिडभाड भएको ठाउँमा त्यो कोही एउटा पत्रकार छ चिनिएको भने मान्छेको उसप्रति गर्ने व्यवहार अलिक फरक भइहाल्छ। ए यो पत्रकार छ, पत्रकार छ भनेर मान्छे अलिक सतर्क सजग हुन्छ, होइन? त्यो भनेको अवस्था कस्तो हो भन्दाखेरि त्यो चाहिँ आइस हो, होइन? म के भन्दै थिएँ अहिले?
इन्टरभ्यूमा पुगिरहनु भएको छ।
इन्टरभ्यू पुगिसक्नु।
कुनै व्यक्तिको इन्टरभ्यू लिनको लागि पहिले सम्पर्क गर्नु,
इन्टरभ्यू लिन अथवा स्रोतसँग गएर कुरा संवाद गर्न, होइन? तपाईँ जब पत्रकार त्यो स्रोतको नजिक पुग्छ त्यसपछि त्यो स्रोत जुन व्यक्ति हुन्छ, स्रोत मानिएको व्यक्ति, उसका मनमा तपाईँका बारेमा नाना थरीका धारणाहरू हुन्छन्, कुराहरू हुन्छन्। ऊ सिधै तपाईँसँग कुरा गर्नलाई धकाइरहेको, हच्किरहेको हुन्छ। सिधै सिधै त्यहाँ गएर ल भन्नु त यस्तो के हो भने सिधै सिधै तपाईँले बुम तेर्साउनु भयो अथवा प्रश्न रेकर्डर खोलेर अन गरेर प्रश्न सोध्न थाल्नुभयो भने ऊ एक प्रकारको चाहिँ के भनेदेखि ऊ नर्भस भन्छ अङ्ग्रेजीमा, होइन?
नर्भस इरिटेट पनि हुन्छ,
उसलाई चाहिँ त्यो मन पर्दैन। अनि हाम्रो पत्रकारिता सिद्धान्त के छ भने सिधै जेसुकै तपाईँको उद्देश्य भए पनि, जेसुकै प्रश्न भए पनि स्रोतमा पुगिसकेपछि पहिले सिधै आफ्नो मतलब, आफ्नो विषयवस्तुमा प्रवेश गर्ने होइन। पहिले सामान्य कुराहरू, दाइ नमस्कार अथवा दिदी नमस्कार, होइन? के छ खाना खानुभयो, ए हेर्नु त कस्तो गर्मी रहेछ अघि, होइन? पानी नपरेको पनि धेरै भएछ, ए कति गरम परेछ न, यस्तै आल्तु फाल्तु कुराहरू गरेर एकछिन चार पाँचवटा छवटा प्रश्नहरू यस्ता गरेर संवाद गरिसकेपछि ऊ अलिकति आश्वस्त हुन्छ, ए यो चाहिँ अलिकति हाम्रो पनि कुरा बुझ्न सक्ने खालकै क्षमताको मान्छे रहेछ भन्ने हुन्छ।
भाइचारामा आउँछ।
त्यसरी आफ्नो विषयमा प्रवेश गर्नुभन्दा अगाडि गरिने अरू जुन संवादहरू हुन्छ सामान्य औपचारिकताका कुराहरू, त्यसलाई हामी आइस ब्रेक गरेको भन्छौँ। आइसलाई त्यो जमिरहेको उसको धारणालाई चाहिँ ब्रेक गरेर सामान्य बनाउने, त्यसपछि मात्रै आफ्नो मतलबमा प्रवेश गर्ने, एकैचोटि डाइरेक्ट छिराइदिइहाल्ने होइन। त्यसो भए चाहिँ झन् भन्न खोजेको कुरा पनि उड्छ, होइन? तपाईँले उसको मुखबाट बोलाउन खोजेको कुरा पनि नआउन सक्छ। त्यसैले आइस ब्रेक पहिले गर्न जरुरी छ, त्यसपछि मात्रै आफ्नो विषयमा प्रवेश गर्नुपर्छ भन्ने को कुरा भइहाल्यो नि त, ब्रेकिङको कुरा भइहाल्यो। अब यहाँ न्युज प्याक, न्युज प्याक भनेको समाचारको विषयवस्तु, खास के समाचार, के विषयमा त समाचार लेखिरहनु भएको छ त्यो न्युज प्याक विषय क्या, त्यसको त्यो सवाल विषय के विषयमा त्यो समाचार हो भन्ने जे विषयवस्तु हुन्छ त्यसलाई हामी न्युजको प्याक, न्युज प्याक, प्याक हुन्छ नि, प्याक एक प्याक, दुई प्याक, तिन प्याक, प्याक त बुझ्नुहुन्छ तपाईँहरू, होइन?